आमा, बादरले आलु यस्तरी त्यहाँनिर त खनी पनि हेरेछ, बोट यस्तो बनायो हेर्नु त। Oh my God, हेर्नु न आलु, आफ्नै बारीको अर्गानिक काउली। अनि त्यसको घाँस चाहिँ मैले चाल जतिखेर आउन मन लाग्छ आउँछन् होइन, उतै बस्नु मलाई उतै। खाना पकिसक्यो साथीहरू, मुला भयो अनि टमाटर र धनियाँको अचार, सिद्रा। Hello hello, good morning everyone, welcome back to my channel and another video. ल यो त यहाँ पछाडिबाट आउँछ त, अनि मलाई आउने इङ्ग्लिस भनेको त्यति नै हो। अनि फेरि नेपालीबाट फेरि भन्न चाहे तपाईँलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ भिडियोमा। म हो रेणुका राई। अनि म चाहिँ सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ हिँडेको गोठालो गोठालो बिहानै बिहान होइन 9 बजिसकेको छ। यो आजभोलि बाली छैन नि त, यिनीहरूलाई फ्रिडम जङ्गलमा पुऱ्याएर आउने हो। अनि खुसी खुसी चर्छन्, जतिखेर आउन मन लाग्छ आउँछन् होइन, उतै बस्नु मलाई उतै पनि बस्छन्। अनि फेरि एक दुई दिनपछि हामीले खोजेर ल्याउँछौँ यिनीहरूलाई होइन। यिनीहरूको चाहिन्छ क्या, यिनीहरूको चाहिन्छ साथीहरू होइन। सो त्यही हो, म चाहिँ खाजासाजा खाएर कपडा सपडा धोएँ, यताउति घरको कामहरू गरेँ, बाख्रा पुऱ्याउन आएको छु। अन्त त्यही यहाँ यिनीहरूलाई पुऱ्याउन आउँदाखेरि चाहिँ यस्तो धुलो उठ्छ कि अब यिनीहरू अगाडि यस्तो धुलो उडाउँदै हिँड्छ अनि आफू चाहिँ यस्तो धुलो खाँदै पछाडि हिँड्नुपर्छ। अनि आज चाहिँ साथीहरू घाम मन्द मन्द लागिरहेछ क्या, यस्तो मन्द मन्द, दिनदिनै घाम हराउँदै जाँदै हराउँदै गइरहेछ। आजभोलि जाडो सिजनमा चाहिँ यस्तो घाम चाहिन्छ नि होइन साथीहरू, घाम तापेर आनन्द बस्ने। अनि घाम चाहिँ मधुरो। अनि हामीले चाहिँ आजभोलि एकदम ढुङ्गा बोक्ने रोजगार खुलिरहेछ। तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ ढुङ्गा बोक्न, बेरोजगार हुनुहुन्छ भने आउनु होला हाम्रोमा रोजगार खुलिरहेछ। अनि अब नि म गएर ढुङ्गा बोक्नुपर्छ होला जस्तो लागिरहेछ। ला कस्तो हौ, यिनीहरूलाई जाँदै जाँदैन नि त, एकै ठाउँमा नारिएर बसेपछि त डाम्नाहरू यस्तै हो। ल ल ल ल ल, मैले चाहिँ सेतो बाख्राहरू मन पर्दैन, तर हाम्रोमा चाहिँ प्रायः जम्मै सेतै छ, सेतै सेतो। ल ल मार्यो तँलाई, धेर डन पल्टिन्छस्। ल आइज, ल ल ल ल। अनि म चाहिँ अब बाख्रा पुऱ्याएर जान्छु। अनि ओफ धुलो, त्यस पछाडि ल ढुङ्गा बोक्छु। त्यो हो साथीहरू, मेरो दिनहरू चाहिँ यस्तै बितिरहेछ, के के गर्ने होइन, गाउँघरको जिन्दगी यस्तै हो, घाँस दाउरा गोठालो त्यही त हो नि होइन, मेलापात अर्म पर्म त्यतै हो। त्यसैमा खुसी, म चाहिँ फेरि खुसी हुनु पऱ्यो नि त। जिउ सन्चो हुँदाखेरि एकदम, मतलब बिरामी हुँदा त बिरामी हुँदा भइहाल्यो, जिउ सन्चो हुँदाखेरि चाहिँ मलाई एकदम यस्तैमा खुसी हुन्छ क्या साथीहरू। गाउँघरको जीवनयापन नै एकदम रमाइलो। अब हुन त हामी बच्चैदेखि यहीँ बसेर यहीँ जन्मेर यहीँ हुर्केर भएर त्यस्तो लागेको होला, तर मलाई चाहिँ एकदम गाउँघरको जिन्दगी नै एकदम बेस्ट लाग्छ साथीहरू। ल हेर न, यिनीहरू त हिँड्न छोडेर पुरै जुत्दै जुत्दै सिङ हान्दै। ल सकिएन यिनीहरूलाई। टाइट टाइट। हाम्रो बाख्राहरू चाहिँ लगभग लगभग जम्मा जम्मी 40-45वटा छ होला हौ साथीहरू। कि कोहीहरू यसरी के अरे चराउनु लाँदा लाँदै आधी बाटोतिर छुट्छ, कोहीहरू कता जान्छ। मलाई एक्ज्याक्टली बाख्राहरू नै कति छ भन्ने नै थाहा छैन। कतिवटा छ, कुन कुन हो होइन थाहा नै हुँदैन। अनि जति जति आउँछ छेकिदिने हो होइन। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है त, म यिनीहरूलाई जङ्गलमा पुऱ्याएर फर्किन्छु। साथीहरू अहिले चाहिँ म ढुङ्गा बिहान ढुङ्गा बोकियो, अनि त्यस पछाडि अहिले चाहिँ खाना बनाउन लाग्छु। 12 बजिसकेको छ, खाना बनाउन लाग्यो। सिमी र आलु, आफ्नै बारीमा फलेको सिमी आलु अरे नि त। मैले चाहिँ अचार बनाउनुलाई रेडी हो। यो सानो खालको टमाटर छ अलिकति, पिसेर खाऊँ भनेर। अनि सिद्रा पनि भुटेर खाइदिउँ न त भनेर सिद्रा पनि धोएर चट्टै रेडी बनाइरहेको छु। अनि मलाई चाहिँ एकदम ढुङ्गा बोक्दा बोक्दा तिर्खा लाग्यो, अनि जुस पनि बनाएको खाने हो। खाना चाहिँ पाकिसक्यो, मैले चाहिँ ग्यासमा खाना पकाइसकेँ। तरकारी चाहिँ यहाँ आगोमा पकाऊँ भनेर नि त। जतिसुकै जाडो भए पनि काम गर्दाखेरि त गर्मी हुने कि साथीहरू। म यस्तो जुसहरू चाहिँ खासै खाँदिनँ नि त कहिलेकाहीँ, तर यसरी काम गर्दा एकदम हार्ड काम हुन्छ नि त, भारी बोक्ने अथवा कुदेर आएर कहीँबाट एकदम तिर्खा लाग्छ, त्यस बेला खान्छु। खान्छु मतलब अरू बेला खानु मन लाग्दैन क्या मलाई त, होइन सरी, खानु के अरे त्यो गलेर आएको बेला त्यस्तो धेरै थकान महसुस भएको बेला नि त खानु मन लाग्छ क्या, नत्र अरू बेला नि खानु मन लाग्दैन, खाँदै खाँदिनँ। आजभोलि फेरि साथीहरू पानी यस्तो चिसो छैन, यस्तो चिसो। तेल तताइसकेपछि यहाँ सिद्रा फुराएर निकाल्नु पऱ्यो पहिला, अनि त्यसपछि तरकारी पकाउनु पऱ्यो भनेर। सिद्रा चाहिँ फेरि कस्तो हुन्छ भने साथीहरू, गनाउँछ होइन, परैदेखि डुङडुङ गनाउने, ल सिद्रा पकाएछ भन्ने, फलानाले त्यहाँ त सिद्रा पाकेछ, सिद्राको बास्ना आयो भनेर थाहा हुन्छ नि त हौ। अनि यसलाई चाहिँ अलिअलि फुराएपछि म निकाल्छु, अनि फेरि यहीँ तरकारी पकाउँछु। मलाई चाहिँ सिद्रा पनि मनपर्छ नि त। अनि यो चाहिँ अस्ति दिदीले ल्याइदिनु भएको थियो, अस्ति आउनुभएको बेला ल्याइ। अनि त्यही हो, हाम्रो गाउँघरतिर चाहिँ कोसेली त्यही हुन्छ नि त, गाउँमा कति धेरै मन पराउनुहुन्छ सिद्रा। अनि यतातिर कोही कोही कहीँदेखि आउनु भए पनि सिद्राको आश हुन्छ अरे नि त यता। मलाई चाहिँ होइन ल्याइदिनु भयो होला, तर मलाई चाहिँ त्यस्तो होइन, तर गाउँघरमा बुढाबुढी मान्छेहरूले धेरै मनपर्छ नि त। अनि फलाना आयो सिद्रा ल्याइदियो होला भन्ने हुन्छ क्या, त्यस्तै कोसेलीको रूपमै भनौँ न। त्यही हो। यो चाहिँ पाकिसक्न लागेछ, अलिक खराउनु पऱ्यो। आलु पाक्दै गर्छ, अनि एकछिन आलु भुटेपछि सिमी हालिन्छ। त्यतिन्जेलसम्म चाहिँ मैले यो अचार पिस्दै गर्नुपर्ने हुन्छ। धनियाँ खुर्सानी हालेर पिसेको हो। यो चाहिँ लोकल टमाटर हो, लोकल जो लास्टै मिठो हुन्छ, तर यो रुगामार्गीमा चाहिँ फेरि होइन, यो त बस्नै मान्दैन त, रुगामार्गीमा त फेरि खतरा बिसाउँछ नि साथीहरू। मलाई चाहिँ एकदम मिठो लाग्छ क्या यो चाहिँ, लास्टै चखिलो टाइपको हुन्छ क्या, एकदम मिठो। यो सानो खालको चाहिँ यसमा लगाएको। फेरि सिलौटामा पिसेको अचारको स्वादै बेग्लै हो नि त साथीहरू। त्यो मिक्सचरमा उयोमा पिसेको भन्दा एकदम मिठो लाग्छ क्या यस्तोमा चाहिँ। मसला भयो अथवा अचार भयो, यस्तोमा सिलौटामा पिसेको चाहिँ लास्टै मिठो लाग्छ क्या मलाई चाहिँ। ओ my God, यस्तो मिठो हुन्छ नि साथीहरू यो अहिले भरे। आलु फेरि डढिसक्यो। अनि मेरो समस्या चाहिँ के छ भने साथीहरू, यो खाना पकाउँदाखेरि यो भाँडा भयो कराईमा यसरी पोतो हाल्नु, यति अल्छी लाग्दैन, यति अल्छी लाग्दैन। अब नहाली बस्यो भने कालो न कालो भएर फेरि त्यो आफैलाई त्यो मसाउँदाखेरि हातमा कालो लाग्ला भन्ने होइन। पोतो हाल्नु फेरि यति अल्छी लाग्दैन कि बेला बेला त्यही सम्झेर खानै खान पनि मन लाग्दैन क्या मलाई चाहिँ। अनि यस्तो पोतो हाल्नुपर्छ यसरी, हालेन भने यो कराई लासी कालो भइदिन्छ, अनि त्यो झन् मसाउँदा समस्या हुन्छ। यो भने पोतो हाल्यो भने सट्टै जान्छ नि त, तर त्यो हाल्न बेलामा यस्तो अल्छी लाग्दैन कि। अनि मेरो चाहिँ त्यही हो समस्या साथीहरू एकदम। हाम्रो तरकारीको लुक चाहिँ यस्तो छ। मलाई चाहिँ सिमी यो एकदम टुक्रै टुक्रा नपारी यस्तै खान मन लाग्छ, अनि यस्तो हो। अनि मैले चाहिँ यसमा गुन्द्रुक पनि हाल्छु, किनभने मलाई मिठो लाग्छ। हामीलाई मम्मीले पहिला क्या खालि हामी सानो सानो हुँदा यसरी नै पकाएर खुवाउनुहुन्थ्यो क्या। यो चाहिँ मेरो मम्मीको रेसिपी हो। यसरी आलु सिमी अनि यसमा हल्का गुन्द्रुक पनि हाल्नुहुन्थ्यो, हामीलाई खुवाउनुहुन्थ्यो क्या, हामीलाई खाना यस्तो पकाएर खुवाउनुहुन्थ्यो, त्यही याद आउँछ। अनि मलाई मिठो पनि लाग्छ, त्यही भएर मैले चाहिँ हल्का फुल्का गुन्द्रुक पनि हालेँ। यसले एकछिन भाटभुट गर्ने काम हुन्छ। खाना पकिसक्यो साथीहरू, मुला भयो अनि टमाटर र धनियाँको अचार, सिद्रा अनि सिमी, गुन्द्रुक, आलु अनि चाहिँ पाक टक्कै खाना खान्छु साथीहरू। अब चाहिँ म
साथीहरू, मैले यसमा चाहिँ ओरिजिनल भोइस हाल्न सकिनँ, किनभने ब्याकग्राउन्डमा गाना बजिरहेको थियो नि त, भाइहरूले स्पिकर बजाइरहनु भएको थियो, अनि मैले ख्यालै पाइनँ रहेछ। अनि त्यसमा मैले के अरे ओरिजिनल साउन्ड चाहिँ राख्न पाइनँ। अहिले पनि कहाँ राख्न पाइरहेको छु त साथीहरू, हेर्नु न अहिले भोइस रेकर्ड गरिराख्दाखेरि पनि यहाँ कुकुर भुकिरहेछ साथीहरू, त्यही हो। साथीहरू, यसमा पनि मैले ओरिजिनल साउन्ड राख्नै सकिनँ होइन, गाना यत्तिकै बजाइराख्नुहुन्छ क्या भाइहरूले। अनि मैले चाहिँ फेरि उहिले बिर्सिहाल्दो रहेछु बन्द गर्नलाई, अनि भिडियो गर्दाखेरि अनि कपिराइट लागिहाल्छ नि त। अनि मैले चाहिँ आज के भयो भने होइन, त्यहाँनिर पोथी के अन्डा पार्नु खोजिरहेको थिएँ, मैले चाहिँ त्यहाँ अन्डा पार्नलाई त्यहाँनिर ठाउँ राखिदिएको थिएँ। अनि त्यहाँनिर राखेर म चाहिँ गइहालेँ बाहिर, त्यही गरिरहेको थिएँ। अनि त्यो ढोका मैले थुन्न बिर्सेछु क्या, किचनमा चाहिँ मैले उयो गरिरहेको थिएँ नि त, किचनमा चाहिँ छोपेर गएको थिएँ, मतलब ढोका थुनेर मात्रै। अनि त्यहाँनिर उसको उ थियो, अनि त्यहाँनिर त किचनको ढोका खुल्लै थिएछ कि उतापट्टि मेरो रुम जानेमा, अनि त्यहाँनिर त बेडमै हग्दैछ क्या। अनि बेडमै हगिदिएपछि एकदम तनाव भएर सुली, अनि म त ढल्किन लाथेँ क्या, झन् सुतिनँ नि, ढल्किन लाथेँ। अनि यसो विचार गर्छु त अनि सुली पो छ, के को थुप्रो हो भन्छु, अनि हेर्छु त सुली पो रहेछ। म त चक्क परेँ। अनि त पोथीलाई मैले त अन्डा पारोस् भन्दा यता किचनमा चाहिँ छोपेको थिएँ मैले, फेरि यता मेरो रुमको ढोका, किचन र रुमको ढोका सिधा सिधी छ नि त, अनि थुन्नै बिर्सेछ क्या। अनि त्यहाँनिर पो हगिरहेको थियो। अनि पुरै मैले पनि तन्ना सन्ना निकालेर धुन लगाएको थिएँ नि त, अचम्म भयो क्या।
मैले चाहिँ तन्ना फेरिसकेँ अनि अझ सबै सफा गरिसकेँ अनि तन्ना पनि धोइसकेँ, त्यो सुलीसरीको तन्ना पनि धोइसकेको छु आयो। अनि साथीहरू अब चाहिँ म बारीतिर लाग्छु, फेरि मेरो काम छ बारीमा एकछिन, त्यही हो। साथीहरू म चाहिँ बारीमा आएको होइन, बारीमा आएको के भयो भने हेर्नु न, बाँदरले आलु यस्तो बनाएछ हेर्नु त, उखेलेर। अब मासु थियो कि थिएन होइन, यो त पुरानै होला क्या, हेर्नु न यस्तो मासु फलिसकेको रहेछ है, भर्खरै हो नि त, बढ्नै पाएको छैन नि त। यत्रो यत्रो आलु हेर्नु त, सबै बाँदरले सबै उखेलेर हेर्नु त सबै यस्तो बनाएछ। अनि यस्तो छ क्या साथीहरू, यस्तो छ बाँदरको आतङ्क देख्नुभयो।
अब पछि हुन्छ नि टमाटरहरू रोप्छ होइन, टमाटर त टिप्दै बोक्दै हुन्छ। अनि त्यो काउलीहरू बन्दाहरू त कुदाउँछ पो त। थोरै गरेछ त यता पुरै उखेलेर यता सबै ए उपरतिर ऊ सब यो बाँदरले हेर्नुभयो। आमामा बाँदरले आलु यसरी त्यहाँनिर त खनी पनि हेरेछ, बोट यस्तो बनायो हेर्नु त। ओ my God, हेर्नु न आलु। आमामा यस्तो भएपछि अनि कसरी सक्नु त हौ। सब हेर्नु न आमाको यतै सबै सब यसरी खनेर बोटै मारेर भन्नुहुँदै थियो माथिल्लो घरको आमाले त भन्नुहुँदै थियो मुला उखाल्दै कुदाउँदै थियो बाँदरले भनेर। म त त्यतिकै जिस्किनु होला भने साँच्चीकै रहेछ हेर्नु न आलु त। अब यस्तो भएपछि गर्ने के हो, विरक्त लागेर आउँछ यो बाँदरहरूलाई त। म त हुन्छ नि के हो भन्ने त्यो रिस ठाउँै छैन। यस्तो गरेछ पुरै। मैले अब यो चारोको लागि भए पनि लानु पऱ्यो यसो घाँसै। आलु त हेर्नु त राम्रो राम्रो पुरा यसरी खनी हेरेछ, यहीँ यति फल चाहिँ फलेर छ। सकिएन सकिएन, यो पुरानै भए पनि लानु पऱ्यो, चारो हुन्छ नि। सब आलुको सत्यानाश गरी खान दिएनन् यो बाँदरहरूले। अब यो थाहा पायो नि त साथीहरू, पल्क्यो यो। अब डेली आउँछ नि यो त फेरि। आज बिहानको करतुत रहेछ यसको, यसलाई थाहा भयो यो जहिले आउँछ। अब यसलाई त बन्दुक भएदेखि त पड्काएर मार्नै हुन्थ्यो। रिस उठ्छ यस्तो देख्दाखेरि त होइन, के माया पनि लाग्नु र तिमीहरूको चकचक देखेर त होइन। यत्रो आलुको सत्यानाश नसकिने रहेछ। यही चारो दिनु पऱ्यो मैले पनि। मुला पनि उखेलेर लानुपर्ने छ हेर्नु न, माथि चाहिँ यत्रो मोटो जस्तो, तल चाहिँ यत्रो गान्टे। मुला लानुपर्ने छ, फुपूलाई पठाइदिनु पर्ने छ क्या मुला। तर अलिकति अनि अलिकति उखेलेर लान्छु म। ओ my God, भाँचेर पस्छ अझै मुला। बिजोग भयो बिजोग भयो साथीहरू। यत्रो हेर्नु त राम्रो थोरै त यहाँ के गर्ने हो के गर्ने। बारीबाट आइसक्यो साथीहरू, आफ्नै बारीको अर्गानिक काउली। अनि त्यसको घाँस चाहिँ मैले चारो पकाउनु लाग्यो। मुला पनि एक दुईवटा लिएको मुला चारो पकाउनु छ साथीहरू। अहिले एकछिनमा एकछिन अब ढुङ्गा बोक्ने अनि फेरि चारो पकाउनु छ। हात पनि यस्तो छ, जिन्दगीहरू यस्तै बितिरहेछ होइन साथीहरू। त्यही हो।
आज भेटिस्, आज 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 भेटिस् कि आज।
फेरि फेरि पकाइदिनु नै। यो चाहिँ काट्न पर्यो, बिया त छिपेकै हो कि। फर्सीको बियाधरि चाहिन्छ, फेरि आगो रोप्नै पर्ने हुन्छ साथीहरू। हरेक चाहिँ खानामा छुट्याइदिनु पर्यो। यस्तो मौसममा साथीहरू हेलिकप्टर कहाँ हरायो कहाँ हरायो, अघिदेखि त्यहाँ गुनुनु गरेको गरेकै छ, भुटुटु गरेको गरेकै छ, देख्दैन। मौसम छ यस्तो साथीहरू, हेर्नु न, त्यसले बाटै भुले जस्तो छ। 15-20 मिनट भइसक्यो यहाँनिर कहाँ घुमेको घुमेकै, बल्ल पसिगयो क्या। अनि मौसम यस्तोमा है साथीहरू हेलिकप्टरमा पनि गाह्रो हो। अनि त्यही भुइँ हिँड्नेलाई ठिक छ। त्यही साथीहरू। अनि चाहिँ ढुङ्गा बोक्दा बोक्दा गरेर यहाँबाट ओसार्दै घरिघरि तल्लोबाट ओसार्दै ढुङ्गा अनि बोक्दा बोक्दा गरेर चारो सारो पकाउँदै ढुङ्गा बोक्दै चारो बसाइ आगो फुक्दै ढुङ्गा बोक्दै काम चाहिँ त्यस्तै भयो साथीहरू। अनि अहिले चाहिँ गोठतिर हिँडेको क्या साथीहरू, गोबर टिप्न पल्लो बारीतिर। अहिले फेरि भोलि घर पर्ने छ, बिहानै गोबर टिप्न आउन चिसो हुन्छ, फेरि डर पनि लाग्छ नि त, अलिक तल्लै बारी हो नि त। अनि घरहरू चाहिँ अब 4-5 बजी नै उठेर लिनुपर्छ, आउनुलाई डर लाग्छ। अनि त्यही भएर आजै टिपिराखौँ भनेर गोबर टिप्न हिँडेँ साथीहरू। अनि मौसम चाहिँ आज चाहिँ हेर्नु केही देख्दैन, यस्तो धुम्म न धुम्म भएको छ, यस्तो छ। यता चाहिँ अलिअलि निलो आकाश देखिरहेछ जस्तो, नत्र छैन। त्यस्तै हो नि, घरमा गएर म त कति धेरै काम छ हो, काम पनि देखिँदैन साथीहरू होइन, तर एकछिन बस्न पाइँदैन। मैले त कपाल पनि कोर्न नभ्याएको क्या आज, अनि भर्खर अहिले कोरेर आएको, हात छ फेरि यस्तो यस्तै हातले कपाल कोरिदिएको, अनि त्यही हो। अनि गएर मुला सागहरू सबै उठाउनु पर्ने छ, मुला अनि अचार पनि हाल्नुपर्ने छ, सुकाएको थिएँ मैले हिजो अस्तिको दिनै, त्यो अचार लाउने बेला भइसकिसक्यो, धेरै सुक्रेर रखरख परिसक्यो, त्यसले अचार लाउनै पाएको छैन। अन्त चाहिँ म अहिले गएर अचार लाउँछु, बनाउँछु कतिखेर। तोरी बुट पिस कम त समस्या छैन अरे नि त साथीहरू, खानुलाई फेरि हरेकै चाहिन्छ मलाई चाहिँ, अनि खाने मान्छे त गर्नु पनि पर्ने हुन्छ होइन, सो त्यही भएर हो। हस् नि साथीहरू, आजको भिडियो चाहिँ यहीँनिर एन्ड गर्ने सोचमा छु म। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तर आज मलाई चाहिँ आज अनेक अनेक भयो क्या। आलु पनि हाम्रो आज बाँदरले सखाप बनायो होइन, अनि ओछ्यानमै बेडमै कुखुराले हगी पनि दियो, के हरेकै हरेकै हो साथीहरू, त्यही हो। अनि मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिसकेपछि मेरो एउटा भिडियोमा न्यू सब्सक्राइबर भनेर कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई अवश्य पनि ब्याक दिने नै छु। यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते, बाई बाई। घाम यस्तो छ यहाँनिर, देख्दै नि त।